सेवारो, welcome अनि welcome back my YouTube channel. अनि न्यू डे अनि न्यू भ्लगमा फेरि पनि तपाईँहरूलाई चाहिँ स्वागत छ। तपाईँहरूलाई चाहिँ कस्तो छ? I hope कि तपाईँहरूलाई चाहिँ राम्रै छ होला, राम्रै हुनुहुन्छ होला। हामी पनि एकदम राम्रै छौँ, आरामै छौँ, कुशलै छौँ, सन्चै छौँ। अनि आज चाहिँ हामी बाहिर जाँदैछौँ, अनि तपाईँहरूलाई पनि हामी लगेर जाँदैछौँ। हेरौँ के के हुन्छ। नानी ल्याउनु त छोरी, म सामानै झिकिन छु नि त, सँगै जाउँ न ल छोरी।
हुन्छ
मेरो भाइ अब होइन, भाइ देखाएको क्या, अब हामी जाने भयौँ भनेर नि।
हजुर, ए बोकिदिन्छु।
होइन हुन्छ कान्छा, हुन्छ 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 हुन्छ। ए के साह्रो यतिको हुनु पऱ्यो क्या माइती भएपछि चाहिँ। म यो पुरानो यो इभानहरूकोमै किनेको जुत्ता हो नि त पहिला, अनि यो लगाएको थिइनँ, अनि आज चाहिँ लगाएको। अनि कहिले लाउनु त यत्तिकै वेस्ट हुन्छ कि उता उतै बोलाउँदै जाउँ होला हौ। ल जाउँ छोरी, यिनीहरू नै हो हाम्रो नवीन अटो, अर्को कुन अटो, जुनै भए पनि जुनैमा होइन जाँदा हुन्छ। कतादेखि जानु हो कान्छा? पहिला यतादेखि जानु ल, जानु टुङटुङ। ए ला अब छैन होस्, छोडिदिउँ कान्छा।
होइन लाने हो, लाने।
अँ फुपू र फुपा चाहिँ एउटा अटोमा बस्नु,
मम्मी
हाम्रो आमा पनि एउटा अटोमा। हजुर कञ्चन दिदी ऊ परदेखि चढाउँ हामी यहाँ।
खै कञ्चन
कञ्चन दिदी म नानी यता बस्छौँ नि त। Thank you भन, कसलाई thank you भन्नुपर्ने?
Welcome.
अब welcome अरे फेरि। अँ भरे भरे मात्र हो यता। ल बसौँ, म यता अर्कोमा बस्छु ल, तिमी बस न। ओके केटी, ल ल नानी बसौँ, छोरी आऊ, त्यति रिभर्समा नि बसौँ। अब हामी जाने भयौँ कहाँ? गिटार बजाउनु, गिटार बजाउनु।
कञ्चन पनि जाने हो।
ठिकै छ भने
रिठे अरे।
बिचमा बसी लाउनु पर्यो।
ए अँ हुन्छ
साइडमा बस्नु।
दिदी बस्नु तपाईँ यहाँ। आऊ छोरी मेरो काखमा।
पानी र सुन्तला हो खासमा चाहिँ हामीले खानु
अँ ठिक छ, आऊ छोरी बस।
गयोहरू आऊ तिमी त्यहाँ बस्छौ छ्यामाले।
अँ गएँ ल, त्यति मम्मीसँग बस न त छोरी, भरे आउँदा ल्याउँछु मेरो छोरी।
कान्छी हामी यहाँ पुग्यौँ यहाँनिर।
अँ ल अब चाहिँ हामी आयौँ, त्यहीँ हो त। अब आयौँ, बसौँ एकछिन। ए घुमाउने ल होइन कान्छा। के भएछ अरे आमा?
शर्मिला हजुर
हजुर मलाई भन्नुभएको? अँ भन्नु न।
अझै पनि एकताल गर्नु रे।
अँ
यहाँ दुधकुना देवी, यता माथिको देवी होइन, तपाईँको लागि फेरि एकताल गर्नु रे।
अँ अँ बस्नु
एकताल गरेपछि
ल। कतापट्टि बाल्ने फुपू? पर पर उ पर उता पर कटहरको रुखमा।
घाउ खटेर आउँदैन, घाउ पनि आउँदैन, केही पनि आउँदैन, घाउ पनि आउँदैन। यहाँ फर्काल्छ।
अँ यतै जाने?
फेरि एकताल पनि गर्नु अरे।
कान्छी यहाँ त यस्तो थियो नि काठ जस्तो।
जाम्ने भने एकताल फेरि एकताल
अँ झ्याल जस्तो थियो हो त दिदी, त्यस्तो थियो।
कुरा म सम्झाएको है।
अँ हजुर त्यहाँ त टोइलेट छ पर, कटहरको फेदमै बालौँ, सबै एकै ठाउँ सोचौँ न। म जाउँ त, आउनु दिदी ल।
ओ बत्ती बाल्नु हामी
लडो।
बत्ती बाल्नु रे।
अब हामी चाहिँ यहाँदेखि यता हेर, आमाले के भनेको भनेको छैन, हामी सुन्नु भ्याएको छौँ, एकछिनमा सुन्छौँ ल।
त्यति नै कुरा म आज भनिनँ।
म पनि आएँ फुपू, जाउँ। बाटो त पुरा ऊ भएको रहेछ,
ल यो कटहरको रुखमा त के बनाएको बाख्रा
यतादेखि जाउँ होला हौ फुपू, त्यहाँ छैन, यता तलतिरदेखि जाउँ। अन्त
हाम्रो सानो मामाको बिहे हुँदा ऊ यहाँनिर राखेको थिएँ।
तपाईँलाई चाहिँ थाहा छ होला होइन? मलाई यति कुरा चाहिँ थाहा छ, हाम्रो सानो काकाले कोठा पुरा सजाउनु भएको थियो कि केटीहरूको, अनि हामी चाहिँ नाइटो र आँखा सबै छेडिदिएको त धन मारे नि हौ काकाले हामीलाई, हिरोनीहरूको नि।
कसको नैटो राखेको छ त्यो?
सबैलाई सम्झेर यहीँ बालेको छौँ, अब सबै ठाउँ आउनु पाउँदैनौँ।
कहाँ कुरो कुरो
कस्तो भयो?
बाउको त्यो त्यहाँ पनि छ नि।
हजुर
ल यता तल त खेत पो थियो सबै
यस्तो भएको छ नि हौ,
केमा पो राख्नु यो
साथी मामा माथि हल्ला नगर। चस्मा लाउँथेँ कि बिर्सेछु, आँखा दुखेर हेर न हेर्नै हुँदैन।
कति चाहिँ नमजा लाग्यो भने। फुपा यहाँ आउनुहोस्, आउनु यता, यहाँ तपाईँ मसँग आउनु यता, यहाँ पर्तिर कटहरको भेटमा पनि जाउँ न त।
एउटै छैन फलेको। अहिले
कति सबै मान्छेहरूको घर जग्गा बाजिएको छ, यस्तै भयो होला होइन, तर आफ्नो बाजिँदा चाहिँ साह्रै नमजा। पूजा गर्नुहुँदैछ। हामीलाई नराम्रो लाग्छ भने झन् फुपूहरूलाई त कति नराम्रो लाग्छ नि होइन।
लाग्छ नि अब झन् आफू जन्म।
आउनु है आमा दिदी, यहाँ मासतिर हेरौँ, यहाँ मासतिरदेखि फोटो खिचौँ भनेर हौ। यहाँ हेर्नु न, मैले लेखेको शिलालेख दिदी, मैले लेखेको शिलालेख।
तिमीले लेखेको
अँ कोही लेख्ने मान्छे नभेटेर मैले लेखेको हो, छिनोले।
केले लेख्यो भने? अब के भनेर लेख्यौ हेरौँ।
के के भन्नु न, के भन्नु, यस्तो पक्रिनु त आमा, मेरो आमा। अँ याङरुप अरे, पहिला याङरुप त भन्थ्यो अरे त, याङरुप दोलुम्बा डिटार अनि मेची अञ्चल पाँचथर जिल्ला अमरपुर के अब यो के छ होला, पूर्ण होला, अनि के के हो लिम्बू भनेर हाम्रो बाजेको बाउहरूको नाम राखेको त्यहाँ।
अहिले त यहाँ अनि पुरा चाहिँ कसको नाम? ए बाजे हुँदै लेखेको?
अनि ठाउँ खोरा ठाउँ बाजेले सिकाएको अनि मैले लेखेको,
बाजे हुँदै के लेखेर ढुङ्गाले हेरे नि कति राम्रो लेखेछौ त।
कसै लेख्ने नभएर
यहाँ हेर्नु न छ्यामा, कान्छीले आफै ढुङ्गाले लेखेको अरे, बाजेले सिकाएर।
ढुङ्गाले होइन छिनोले
छिनोले कति राम्रो लेखेछौ त भनेको नि। अनि
सिपालु छ नि कान्छी।
होइन।
यहाँनिर यहाँ ढुङ्गा राख्दैछन् हेर्नु न बाटो खन्ने हुँदा।
बिचरा नि हाम्रो बाजे यस्तो शिला लेख्छु अनि यस्तो इतिहास लेख्छु म भन्नुभयो क्या बाजेले।
राख्नु नि व्यवस्थित गरेर होइन।
अनि ऊ पर खासमा आमाले उयो तुम्बाले लेखिदिनुहुन्छ भनेर आएको, आमाले तुम्बाको चाहिँ ढुङ्गा परेको रहेछ घर बनाउँदा आँखामा, अनि आँखामा परेपछि त्यो आँखामा परेपछि उहाँले सक्नु भएन।
आँखामा।
अनि बाजेले मलाई यस्तो लेख्नु मन थियो, म त्यतिकै फर्किनु पर्ने भयो भनेर मन दुखाउनु भयो। अनि कसरी लेख्नुपर्छ मलाई सिकाउनु, म गर्छु भनेर अनि बाजेले भन्नुभयो कि यस्तो यस्तो लेख्छु भन्नुभयो।
एकछिन है मैले पहिला यो चढाउँ न, एक पहिला यो चढाउँ
अनि टक्क त्यहाँ लेखेर बनाएको।
दाहिने दाहिने दाहिने, अर्को अर्को अर्कोपट्टि, अर्को अर्को यता, अर्कोमा,
ल।
ए उसले हातभरि लाएर फुल पनि
अर्को गालामा, यता यता।
के खाएछ यसलाई त?
हेर्नु,
होइन माथिल्लो डम यहाँ
उयो कटहर झर्थ्यो हामीलाई थाहा हुँदा पनि कटहर छ नि।
अघि खाइसकेको
अनि उतापट्टि हाँगा काट्नु भएको छ
दुईटा थियो नि यहाँ कटहरको।
यो त अलिक सम्म रहेछ है ठाउँ।
दुईवटा। अँ यही पछि जोइन भयो नि दिदी। ऊ तल पनि थियो अरे कटहरको रुख। अँ यस्तो फाटेको थियो, पछि आफै जोइन हुँदो रहेछ हौ दिदी।
दुईटा थियो त।
अँ एकपट्टिको माथिल्लोपट्टिको चाहिँ गुल्ले हुन्थ्यो नि फुपू।
यतापट्टिको फाल्दै फाल्छ, यताको फाल्दै फाल्छ।
अँ
ए म त भिन्नै भिन्नै रुख जस्तो लाग्छ त हौ।
होइन
दिवस दाजुहरूको,
अँ दिवसहरूको गेट यहाँसम्म हो।
अँ दिवस दाजुहरूको ऊ माथिदेखि यता, फेरि त्यहाँदेखि उता हाम्रो, अनि यता तुम्बाहरूकै पर्छ, अनि त्यहाँ परदेखि उता सन्तोष दाजुहरूको, तर हाम्रो घर पछाडि परतिरदेखि सन्तोष दाजुहरूको, सबै हाम्रै परिवारको मात्र छ यहाँ।
यहाँ तल कटहरको रुख थियो नि एउटा,
थियो नि पहिल्यै ढल्यो नि त्यो त
त्यहाँदेखि यतापट्टि
ढल्यो होइन, काटेर के अरे यति बनायो अरे हौ।
चुन्दारेहरूले।
सुँगुरको खोर अनि त्यहाँ गोठ थियो नि बाख्राहरूको,
सुँगुरको खोर कस्तो डरलाग्दो खालको थियो नि दिदी।
त्यहाँ बाघ हिँड्छ भन्नुहुन्थ्यो।
अनि
ढुङ्गा ल्याएर राख्नु भएको थियो।
के रोप्नु हुने रहेछ यहाँनिर? आलु दाजु ल है ल गरी खाउँ। हाम्रो डिटार त यस्तो बोको छ नि, कति माया लाग्दो।
पछाडि बस्यो भने।
ऊ यहाँदेखि यस्तो रुख निकालेर खिचौँ न त फोटो आएको बेलामा। हामी पनि लागि आउँदैौँ न।
हो नि।
गर्मी भयो होला नि छोरीलाई। अब नानी माथि गर्मी हुन्छ होइन, जाडो हुन्छ नि भरे त फेरि। हिँड लो बेबी, त्यस्तो नगर।
एकछिन मात्रै।
ल जाउँ। के लगाइदिनु छ भित्र?
कति सेन्डु भेष छ होइन, सेन्डु होइन भेषै छ।
सेन्टो मात्र ला हो। अनि
सुगन्ध।
यस्तो भएको छ है हाम्रो जग्गाहरू चाहिँ, बारीहरू चाहिँ मासतिर त्यहाँ चाहिँ कमै हुँदैछ। यहाँदेखि ओह्रालो त कसले गर्ने र आफ्नो बारीहरू सक्यो। लाग्यौँ ल। अँ भोलि पर्सि भेट्दै गर्नुपर्छ, बस्दै गर्नु।
अनि यहाँदेखि चाहिँ अब हामी गयौँ। यस्तो यो जग्गाहरू फेरि कमाइ कहिले हुने होला र, फेरि यसरी कहिले कमाइ हुने होला र। सक्यो। पछि यो परलय पृथ्वी नै परलय भएर बजार सहर बजारमा केही काम नपाएर केही भयो भने चाहिँ फेरि वापस आएर यहाँ केही गऱ्यो भने मात्र, नभए त लगभग अब केही हुँदैन होला भन्छु है म चाहिँ। यस्तो कति रनबन थियो हाम्रो घर। यही घरमा 10 जना भनौँ न, 5 भाइ छोरा 5 बहिनी छोरी हुर्केको घर। अनि हामी केटाकेटी, तर जिन्दगीले कोल्टे फेरेर यस्तो भयो, जिन्दगीले कोल्टे फेरेर। कान्छा फुपा यता हेर्नु न, यता हेर्नु न, म मेरोमा भिडियोमा तपाईँले यहीँदेखि हाम्रो फुपू मागेर लानुभएको यही घरदेखि हो?
हेलो। हो हो, कसले भनेको?
हजुर
कसले भनेको? त्यही खाटमा लडीबडी खेलेर गएको।
तपाईँ? ए
अस्ति बाहुन पढाएर गयो होइन
अँ अनि फुपा
उता।
सुन्नु न, यता यहाँ हेर्नु न, त्यतिखेर आउँदा चाहिँ कस्तो खालको फिल हुन्थ्यो र अहिले कस्तो भयो?
त्यतिखेर एक्साइटेड थिएँ होइन, अनि आफू ज्वाइँसँग कस्तो फिलिङ भयो त्यतिखेर, अनि अहिले कस्तो फिलिङ भयो? सेम फिलिङ है।
यहाँ क्यामेरामा हेर्नु न, मलाई नहेर्नु, यहाँ हेरेर बोले जस्तो।
होइन, त्यहाँ हेर्दिनँ होइन,
यहाँ मदान थियो नि यहाँ।
ज्वाइँसँग जाँदाखेरि कस्तो फिलिङ भयो पहिला, अनि अहिले कस्तो फिलिङ हुँदैछ?
ए दिज्यू, तपाईँको यहाँ दिज्यू
सेम थिङ है। ल
अनि फुपा सुन्नु न, जस्तो तपाईँले चाहिँ त्यहाँदेखि चाहिँ हाम्रो फुपूलाई यत्रै हाम्रो गाउँ यो घर त नि एकान्तमा छ नि त, अनि एकान्तमा छ।
सबिताको ए कल्पना कि सुता के पो भन्छ बहिनी ए छोरीको
कान्छीले चाहिँ पुरा इन्टरभ्यू लिएर
अनि हाम्रो फुपू चाहिँ कसरी थाहा पाउनु भयो यहाँको छोरी चेली भनेर?
कल्पना कि के भन्छ
कहाँदेखि थाहा पाउनु भयो हाम्रो फुपू चाहिँ यहाँको भनेर?
सबिताको कि कल्पना भन्छ तपाईँको
ज्वाइँले चाहिँ कसरी थाहा पायो आफूलाई?
ए त्यस्तो ज्वाइँ त्यो समय र अन्त इन्टरनेटको जमाना थियो, अनि
होइन, त्यतिखेर त अनि गाउँलेहरूले छरछिमेकले भन्छ नि त,
खाजा खान्थ्यो होला नि।
त्यहाँ छ ए भने, ए
त्यहाँ छ है चरी भनेर।
ए सबिता के भयो तपाईँ
त्यहाँ छ चरी भन्नुभयो।
जोइ ए आज जोइ जोइ भन्छु म जोइ नाउँ के भयो सबिता सङ्गीता
ए
खै भाइ यता आउन, धुलो उडेछ।
भन्छ नि त।
लुङरुपा।
तपाईँ यहाँ चाहिँ यहाँ छ अरे, यहाँ त्यो एक ठाउँ दुई ठाउँ एक ठाउँ अहिले। अनि तपाईँको
अब चाहिँ हामी यहाँ उता फर्किन्छौँ। लाग्यौँ ल, ल बस्नुहोस्।
काइले काकाले रिसाउँछ। मेरो नानीहरू आउँदाखेरि खाजा भुजा पनि दिएन भन्छ
होइन रिसाउँदैनन्, रिसाउँदैनन्। हाम्रो काइँला काका रिसाउँछ, काइँला सुब्बा रिसाउँदैन।
काइला काइला
तपाईँको मेमोरी के छ यो सबैभन्दा खतरा?
यहाँनिर कोठा थियो नि त, यहाँ झ्याल, अनि यहाँ खाट थियो।
यसो झ्याल झ्याल खालको।
हामी कति यो खाट, यहाँ खाट चाहिँ कस्तो राम्रो थियो कि, यो खाटमाथि चढेर यो झ्यालदेखि हेरेर अनि यहाँ यता निस्केर जाँदाखेरि उतापट्टि अनि कटेरो, अनि त्यहाँनिर एउटा सानो ढेकी कटेरो थियो, अनि त्यहाँदेखि उता यस्तो गाह्रो पनि थियो नि, त्यहाँ हामी खेल्थ्यौँ नि त।
उता निस्किने ठाउँ थियो। ढिकी, ढिकी सार। त्यहाँदेखि उता टोइलेट गर्ने ठाउँ थियो।
अनि कति खेल्थ्यौँ हामी त्यहाँ।
भगवान् भन्नु न।
यहाँ यो कोठामा चाहिँ मम्मी बाबाको कोठा थियो जस्तो लाग्छ।
तलमाथि थियो हाम्रो मम्मी ड्याडीको चाहिँ, त्यो चाहिँ त्यत्तिकै कोठा मात्र थियो के।
यो कसको कोठा हो? यो एउटा कोठा थियो कि, अनि यो तर म चाहिँ थाहा पाउँदा यो कोठा थियो यो।
पछि यो कोठा त पछि बनाएको दिदी।
अनि ऊ यहाँनिर मतानमा हामी सुत्थ्यौँ बोजूसँग, अनि बार्दली थियो त्यो मतानमा पनि। मलाई यो खाटको चाहिँ धेरै याद आउँथ्यो क्या, यहाँ काठको थियो, कति राम्रो लाग्थ्यो, भुरा भएर होला त।
कस्तो राम्रो थियो नि बार्दली। सबैभन्दा नि दिदी तपाईँलाई नि मलाई यो घरको सबैभन्दा मनपर्ने भनेको यसको वरिपरिको बार्दली।
वरिपरि बार्दली,
वरिपरि थियो नि त बार्दली, कस्तो राम्रो देखिन्थ्यो नि, कति अग्लो न अग्लो जस्तो फिल हुन्थ्यो, तर त्यस्तो अग्लो त होइन रहेछ।
मुनिबाट के पो थियो हौ
बाख्राको खोरहरू थियो क्या मुनिबाट।
पर्दैन हौ कान्छी
ल अब जाउँ हामी।
त्यो खाजा भुट खान्छ नि नानी, तपाईँ खाजा चाउचाउ भुटेर भोलिपल्ट साँझ काइले कराउँछ हामीले यहाँ।
है सुँगुर खोर यहाँ तलतिर थियो दिदी,
ए खाजा भुट भोलिपल्ट आएर कराउँछ,
सुँगुर खोर ऊ तलतिर, यो उयो भोकामा, यो उयो माछ जस्तो।
खाजा भुट बनाइदिएन, चिया पानी दिएन भन्छ।
त्यहाँदेखि त्यहाँ त्यस्तो त्यस्तो यहाँको सुँगुरको कुखुराको खोर थियो यहाँ। टोइलेट चाहिँ ऊ परतिर थियो, थाहा छ तपाईँलाई, बाँसको छेउमा पछि छेउ
बाघ आउँछ भन्थ्यो कि यहाँदेखि हेर्दाखेरि। यहाँ तल गाह्रो गाह्रो थियो नि हौ,
चिया पानी
सबै वस्तुहरू उता जान्छ भनेर नि।
कटेरो थियो नि। बुझ्यौ?
ए अनि तपाईँको जन्मथलो यही हो त तपाईँको?
जन्मथलो यही जन्मथलो यही हो तपाईँको जन्मथलो
हामी यहीँ हुर्केको सबै 10जना।
10 जना।
होइन, जन्मथलो हो।
के गर्नु भरे आइपुग्यो भनेर लानु नभए
जन्मथलो भएपछि यहाँ आउनु पऱ्यो नि।
10जना हुर्केको हामी।
ल चढ्नु चढ्नु आफ्नो
मूल घर यही हो, तपाईँको मूल घर।
कान्छासम्म चाहिँ यहीँ भएको।
जन्मथलो।
हामी त माथि माथि जाने भने हिँडेको
गयौँ। ल ल बस्नु, लु जाउँ हिँड, लु जाउँ हामी जाने। बाई बाई गर साथीहरूलाई। भाइको साथ आइज आइज।
चिया पनि दिएन,
लु आमा
कराओस्, त्यसले केही काम छैन।
लु गयौँ, धन्न यो टिनले हात काट्यो। लु लु गयौँ है। ल ल चढ्नु बेबी, तिमी यता जाऊ न आमासँग।
यता आऊ।
म पढ्छु होइन, आँटुन्न होला।
ए ल अहिले छोरी एकछिन माइजूहरूसँग बस्नु नि त ल, मेरो छोरी यहाँ ठ्याक्क मिलाउनुलाई। अँ बोजूसँग बस्नु ल मेरो छोरी, जानु। औ यहाँ अहिले एकछिन, आज अहिले चाहिँ ल यसको पालो अब जा आमासँग, तुमासँग।
तिमीले घाउ आउँदैन तिमीहरूलाई।
लु जाउँ अब। उयो लाग्यौँ है अब हामी उकालोतिर। अनि कहाँ हिँडेको, कहाँ हिँडेको? आमा ल ल ल, होइन नि उता पर हो। है कति राम्रो बनाएर बस्नुभएको नि। के गर्दैछ नानी चाहिँ?
ऊ जुत्ता कि के लाउँदैछ?
रेम्बो आयो।
कान्छी छ्यामाको छोरा। ए यहाँ छेमा पनि थियो अहिले?
अँ
ए हुनुहुन्थ्यो त्यहाँ।
बस्नुहोस्। ल ल
पर।
ल ल नानी ल, हामी चाहिँ अब हाइवे निस्क्यौँ, हाइवे।
लड्नु भयो।
यो त यस्तो इन्डियातिर पाउने जस्तो लाग्छ नि दिदी, यस्तो पहेँलो देख्दा चाहिँ।
पल्लरहरू होइन।
अँ उता होइन, बेलुका त भरे फेरि कतिखेर हुन्छ दाजु भाउजू, दुःख नगर्नु। म यहीँ त्यही सोध्न आँटेको। उ यहाँ पर पुल अरे, त्यो गेट बनाउँदा बनाएको छ अरे, बाटो छेकेको छ अरे।
बाटो छेकेको छ नि बजारमा त।
अनि
गणेश चोकमा हामी त्यो सिधै आउने त छ होला नि, उता पाँचथरदेखि आउन त।
परबाट हिँड्नुपर्छ, टाइम लाग्छ। अहिले त्यो बाटो छ कि पर कहाँबाट घुमाउँछ हौ? परबाट छत्रे घुम्तीबाट जान्छ कि साँगुरो बाटो छ।
अँ सानो
अँ मैले यसो होइन, म यस्तो सोच्दैछु कि अब यसो गर्ने कान्छा कान्छा विनोद, अब यसो गरौँ, यो नयाँ बाटो पनि नजाने, पुरानो बाटो पनि नजाने, सुइया जाउँ, हिलियाङ छिरौँ अनि कालपानी जाने, टाइम उब्रेपछि उता जाने हो नि त। लु जाउँ ल, अब सुई सुई हिलियाङ जाउँ ल।
यहाँभित्र लु माइला माइली
अँ हिलियाङ पहिले जाउँ होस्, अनि त्यहाँदेखि उता काफ्लेपाटी त त्यहाँदेखि कति नै होइन नि त, होइन दिदी?
कहिले फर्किनुहुन्छ?
अँ कहिले पनि होइन नि त।
भोलि नै फर्किहाल्नुहुन्छ।
अँ ल है दाजु भाउजू,
भोलि फर्किन्छ।
डुल्नु हिँडेको।
हाम्रो काकाले भन्नुहुँदै थियो कि लगेर जा दाजु भाउजू भन्नुहुन्छ, म सास फेर्नु भ्याउँदिनँ। अँ गिरिक गिरिक हुन्छु। अनि अब हिलियाङ जाउँ ल सिधै, लु पसौँ।
जाँदैछ बाटो त।
अँ ए उनीहरू त के हो के हो नि, जान्नु मात्र होइन उनीहरू त।
जानुहुन्छ?
भोलि खै कतिखेर हुन्छ, खाना खाएरै पठाउँछु, पठाउनु चाहिँ 8-9 बज्छ होला।
फर्स्ट दाजु छन् भने भित्र पनि खोलेर हेर्नु।
अँ ए हो त, अनि पारस दाजु छन् होला।
ल छोरा
कालो ए यसलाई यी सुताइदिउँ,
उता जाउँ।
सुतिरहेको छ। अब चाहिँ हामी फाइनली हिलियाङ दरबार आइपुग्यौँ। हिलियाङ दरबार सुत्ने कि जाने? सुत ती सुत लु, छोरी पनि आऊ सुत। यस्तो छ नि त हौ यहाँ चाहिँ। ती बस्नु ती बस्नु, हामी त्यतै आउँछौँ। के साह्रो।
त्यतैको होला छेमा।
ए अहिले त फुलहरू रोपेर हेर्नु दिदी कति राम्रो भएछ, देख्नुभयो दिदी? हेर्नु न फुलहरू रोपेर अहिले त।
कहाँ कता जानु त्यो के भवन हो त्यो?
अँ सङ्ग्रहालय। धन्न मेरो लागि चाहिँ सेन्डलको लागि यस्तो बनाइदिएको रहेछ, नभए त होइन त्यसो ठकठक हिँड्नु मिल्दैन नि, यसको खुर गएको छ र।
म लागि
यहाँ त त्यस्तो गरेको त।
मास्तिर छ नि पहिलाको रको। यो चाहिँ सङ्ग्रहालय यहाँ चाहिँ यसो जतन गरिदिएको मात्र हो कि।
क्याम्प अरे माथि।
दरबार यिनीहरू नै हो, तर यस दरबारको केही नामो निशाना मात्र छ कि त्यहीँ दरबारमा भएको सामानहरू चाहिँ यहाँभित्र संरचना गरेको छ। छैन नभए त छ दिदी।
यहाँ सामान छ होला हो, माथि त केही छैन दरबारमा बनाएको।
ओ पारस दाजु, हेलो सेवारो दाजु, तपाईँ त यहीँ ढुक्कै बस्नुहुन्छ, डर पनि पर छ दिदीको उमा ब्यागमा। ए ऊ अर्को दरबारमा जाउँ फुपू। ए यहाँ खिचौँ न त।
यता राम्रो देख्छ त्यो
ल यहाँ फोटो खिचिदिन्छु म सबैको।
ट्याक्क।
आरतीहरूलाई तपाईँले जिस्काएर काबु बनाउनु भएको रहेछ नि, मेरो भिडियोमा देखेर दिदी त्यो फुपा आउनु भएको रहेछ नि भन्दै हुँदै थियो। हामीसँग चाहिँ कहिले जिस्किनु भएन है फुपा।
ल यो चाहिँ कस्तो भयो भने यो त पहिलाको भग्नावेश छैन रहेछ।
यहाँ होइन हौ,
मासतिर हो नि त फुपा, यो यहाँ मासतिर छ।
कुन चाहिँ?
यहाँ चाहिँ फोटो खिचेर मासतिरै जाउँ न अब। मलाई धेरै धेरै धन्यवाद है। ल जाउँ अब हामी यहाँदेखि यता। ल बेबी, हाम्रो रिवासले बेबी सटु ठिक रहेछ फुपू। हेर्नु नानी, आँखै हेर्नु भएन नि।
बिचरा हेर्दै भइरहेछ। बिचरा।
ठुलो ग्राउन्ड पनि छ यहाँ, मौसम हुन्छ नि। टोइलेट उयो यता छ होला, उयो यता छ होला नानी, परतिरै परतिरै हुन्छ दिदी। अब चाहिँ हामी यो दरबारदेखि अर्को दरबारतर्फ लाग्यौँ, यहाँदेखि उता। अनि यस्तो छ ठाउँ चाहिँ, अरू मान्छेहरू पनि आउनुभएको रहेछ यहाँ। अब हामी लाग्यौँ उता। यो चाहिँ पहिला हिल्याङ राजा चाहिँ बसोबास गरेको दरबार। अनि यहाँ चाहिँ कति इतिहासहरू लुकेको छ नि त, अनि सुनेको भरमा भनेको चाहिँ राम्रो पनि हुन्न होइन। यहाँ दाजुले चाहिँ केही कुराहरू एउटा दुइटा राख्नु पाए चाहिँ राम्रो हुन्थ्यो। दाजु पर कता हुनुहुन्छ? यहाँ चाहिँ दाजु चाहिँ, यहाँ हाम्रो पारस युङहाङ दाजु चाहिँ यहाँको चाहिँ यस्तो के भन्छ, यहाँको संरचनाहरू चाहिँ ऊ गरेर बस्नुहुन्छ क्या, रखवाली गरेर। रखवाली भनेको के हो? कान्छा कान्छा बुद्धराज, कसैले बिगार त गर्दैन होला नि त। त्यहाँ फोनहरू छोडेको थिएँ, फोनहरू चाहिँ मैले उतै छोडेको थिएँ नि त। यहाँ आइसक्यो हामी चाहिँ दरबार। अनि यहाँदेखि देखिने दृश्य चाहिँ यस्तो छ। फुलहरू चाहिँ कति मजाले फुलेको हेर्नु न आमा, देखिँदै गर्छ। दाजुको बोली पछाडि चलिरहेछ।
होइन कान्छी, यो खोलिदिनु न दाजु, जाँदै गर्छौँ नि माथि चामरसँग।
यहाँ छेउमा नजान नि, यो भुरा खान्छन् नि।
सबैभन्दा राम्रो कुरा चाहिँ कस्तो भने नि, हाम्रो पारस दाजु चाहिँ हाम्रै दाजु हो नि त, हाम्रो आफ्नो दाजु भनेर। अनि दाजुले चाहिँ यो क्लिप लाउनु मिल्थ्यो कि मिल्दैन थियो दाजु? मैले यो तपाईँको होइन, तपाईँ बोलेको त लाउने कि, मतलब यो खोलेको चाहिँ नलाउनु है।
खोलेको नलाउनु।
अनि पारस दाजु चाहिँ होइन न, म कुनै कुनै ठाउँमा एडिट गरिहाल्छु नि।
फेरि त्यति धेरै बोल्नै आउँदैन मलाई।
अब म चाहिँ सर्ट क्लिपहरू बनाउँदैछु, त्यो सर्ट क्लिपमा चाहिँ बोलेको सबै भोइस ओभर चाहिँ मेरो दाजुको हुन्छ, किनभने मलाई चाहिँ यहाँको बारेमा कथामा सुनेको र यसरी रियलमा आफूले संरक्षण गर्दै बुझेको बोलेकोमा चाहिँ फरक पर्छ नि त।
ल ल ल ल।
अनि पारस दाजुले चाहिँ मेरो भ्लगमा पनि बोल्नुहुन्छ र मेरो सर्ट क्लिपमा पनि बोल्नुहुन्छ। यो चाहिँ मैले पहिल्यैदेखि बनाउँछु भनेको थिएँ नि त। अनि तपाईँहरूले पनि कतिले भन्नुहुन्थ्यो हिल्याङको बनाएर लाउन भन्नुहुन्थ्यो। म चाहिँ अस्ति विवेक भाइहरू आउँदाखेरि नै बनाउने कुरा थियो नि त, तर त्यतिखेर चाहिँ अब मेरो कार्य व्यस्तताको कारणले अनि त्यस्तै के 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 कारणले गर्दाखेरि मैले चाहिँ त्यतिखेर चाहिँ यस्तो भिडियो क्लिपहरू बनाउनु पाएको थिइनँ। अब चाहिँ फाइनली आइसकेको छु, बनाउने छु। दाजुले बोलिदिनुहुन्छ। अनि यस्तो यहाँ आइसक्यौँ हामी, माथितिर गएर बोलौँ। अनि यो भ्लगको लागि चाहिँ दाजु फेरि बोल्नुहुन्छ, अनि फेरि सर्ट क्लिपको लागि चाहिँ म हावा नचल्ने ठाउँमा गएर फेरि दाजुको सानो इन्टरभ्यू जस्तो लिन्छु। सुरुदेखि नै।
नमस्कार, मेरो नाम पारस योङजान, म यस हिलियाङ दरबार एरिया संरक्षण गर्छु। र हिलियाङको राजाको बारे, यस ठाउँको बारेमा भन्नुपर्दाखेरि यो ठाउँ चाहिँ हिलियाङ राजाको दरबार भएको ठाउँ र उसले युज गरेका पुराना इँटा यी हुन्। यो चाइना तिब्बतबाट ल्याइएको र उहाँले चाहिँ अब यस एरियामा बसेर चाहिँ जुन युद्ध गरेको ठाउँहरू, अब जस्तै उहाँको बङ्करहरू भयो, उहाँले हान्ने बङ्करहरू छन्, वालहरू, तोपहरू तपाईँको यतापट्टि उसले चाहिँ अब पूजा गरेर शक्ति मागेर लडाइँ युद्ध गर्न जानुहुन्थ्यो र उहाँको झन्डा गाडेको ठाउँ त्यो पनि देखाउन मिल्छ होला।
मिल्छ। दाजुले चाहिँ कति कुरा बुझ्नुभएको छ नि त, त्यही भएर दाजुदेखि नै मैले भिडियो बनाउनु पाउँदा चाहिँ एकदम खुसी छु कि। फेरि सहज हुन्छ नि त दाजुले बोलेपछि, मैले भन्दा चाहिँ कति ठाउँमा टुटफुट हुन्छ, अनि दाजुले नै भन्नु भने चाहिँ एकदम राम्रो पनि हो।
यो महारानी शक्तिपीठमा चाहिँ उहाँले चाहिँ यहाँ महारानी देवीलाई पूजा गरिन्छ र उहाँ शक्ति मागेर युद्ध गर्नु जानुहुन्थ्यो अरे। अनि उहाँले जितेर आएर चाहिँ झन्डा गाड्ने ठाउँ उहाँको राजाको यहाँ थियो।
यहाँ हजुर एकछिन न, हिलियाङ राजाले चाहिँ कति वर्ष?
र यसमा उहाँ चाहिँ जन्मिनु भएको चाहिँ 1783मा, उहाँले शासन गर्नुभएको 28 वर्ष।
हजुर हजुर,
1744मा चाहिँ उहाँको चाहिँ मृत्यु भए पछि यहाँ अन्त्य इलियाङ राजा चाहिँ अन्त्य भएको।
त्यहाँ पढ्नु न फुपू त्यही त।
त्यसपछि चाहिँ उहाँको भाइले राज्य गर्नु नसकेर पछि चाहिँ एकीकरण भएको ठाउँ यो जुन चाहिँ इलियाङले गरेको राज्य चाहिँ कब्जा गरेर नेपाल एकीकरण भएको। अनि त्योभन्दा अगाडि चाहिँ पृथ्वीनारायण शाहसँग 17 पल्ट लडाइँ गर्दा पनि पृथ्वीनारायण शाहले जित्न नसकेर उहाँले सन्धि गरेर
हजुर,
उहाँहरू सन्धि भएपछि यता पूर्व राज्य इलियाङ राजाले आफै राज्य गर्ने र पृथ्वीनारायण शाहले उहाँ उताको उहाँले गर्ने भन्ने गरेर सन्धि गरेर चाहिँ पछाडि यसरी मिलेको थियो। अनि पछि गएर चाहिँ इलियाङ राजाको मृत्यु चाहिँ यो जुन चाहिँ सिक्किममा भएको कुराहरू बुझिन्छ। सिक्किममा जुन चाहिँ उहाँको चाहिँ एउटा थुङ्गामुखमा भन्ने चेली हुनुहुन्थ्यो, उहाँलाई चाहिँ जात्रामा चाहिँ उहाँ लाप्चेहरूले चाहिँ मारिएको भन्ने सुनिन्छ, भनाइहरू छन्।
यो चाहिँ ओखलीहरू।
हेर्नु न घर चढौँ न माथि। यतै हेरौँ न।
ल
भिडियो गर्ने मान्छे
दाजु, पहिला यहाँ चाहिँ के केहरू कुटेर खानुपर्ने?
यहाँ यसको चाहिँ धेरैवटा छ कथाहरू, कुन चाहिँ वास्तविक हो होइन। कसैले चाहिँ के भन्छ भने हिलियाङ राजाको पालामा चाहिँ त्यो तोपमा हान्ने बारुदहरू बनाउने ठाउँ पनि भनिन्छ होइन।
ए बारुदहरू बनाउने ठाउँ पनि भनिन्छ।
यस्तै अब गोलीहरू बनाउने ठाउँ भन्ने भनाइहरू छन्।
ए
अब
ल, फोटो फ्यामिली फोटो खिचेको खिचेकै छन्, म छुटेको छुटेकै छु। छुटे छुटे। ल म यहाँ फोन ल्याएर आउँछु ल। ल म चाहिँ अगाडि नै बस्छु।
हो, त्यहाँ माथि बस्छ न भाइ माथि।
हाम्रो फ्यामिली फोटो खिच्न आँट्यौँ अब चाहिँ यहाँ सबैजना चाहिँ हाई
हाई हाई, दुइटै हातले आयो।
दिदीभाइको त्यहाँ फोटो हुँदैछ। हामी यहाँ छौँ। नानी होइन, म यहाँ थियो तल चाहिँ।
ल पञ्चमी साइड के हो यो भन्नु पनि आउँदैन यहाँ। के हो दाजु, यहाँदेखि तलतिर देखेको जोरपानी होइन? के पो गाउँको नाम त? हस्तपुर है यहाँदेखि तल चाहिँ। ल रिभर्स ओनर भएर हो दिदी भन्नु जस्तो नि। यस्तोमा चाहिँ सबैभन्दा राम्रो कुरा चाहिँ नि यो यस्तो उकालो हिँड्नु चाहिँ हिल लगाएर साह्रै ब्यालेन्स हुन्छ।
ओह्रालोमा त म त
फेरि मैले यस्तो सोचेको दिदी यो कहिले लाउनु त अब त।
ट्रेकिङ जाँदा लाउँछु।
ट्रेकिङ जुत्ता हो नि त यो त।
यहाँ मेरो
अब चाहिँ यहाँदेखि चाहिँ हामी कहाँ जान्छौँ?
कालो पानी।
कालो पानी। ए रिभर
यता भ्लग बनाऊ त हाम्रो यस्तो।
अन्त दाजु गयौँ ल। ल आफ्नो ख्याल राख्नु दाजु, राम्रोसँग बस्नु, तपाईँले राम्रो बनाउनु भएछ लु।
यता चढ तिमी पहिले, यता जाऊ, यतादेखि जाऊ तिमी, यता चढ्नु, तिमी चढ अनि छोरी।
ए हो ल, मेन डाइरेक्सनमा चढौँ अब म जाउँ छोरी। मैले नि दिदी अब चाहिँ हामी आइपुग्यौँ कालो पानी। कालो पानी चाहिँ यस्तो देखिन्छ। आमा क्यामेरामा त फेरि क्यामेरामा त कालो पानी त खतरा देखिन्छ, रियलमा चाहिँ यस्तो रहेछ। ए ला हो त्यसो भन्दा त होइन।
त्यो खतरा देखेको क्यामेरा मात्र है।
ए फिङ्गर तिमी पनि आमाहरूसँग फोटो खिच है, सबैजनाले यहाँ फोटो खिच्नुहुन्छ। अनि मैले चाहिँ ड्रेस ल्याएर आएको छु क्या, ड्रेस। अनि म चाहिँ अब के गर्छु, ड्रेस चेन्ज गरेर भिडियो बनाउँछु क्या, भिडियो। यहाँ सबैले खाजाहरू खानु हुँदैछ। ऊ पर फुपा है ठिक छ। अनि त्यहाँ त्यस्तो छ। त्यहाँ हाम्रो भाइ चाहिँ खाजा पुऱ्याउनु गयो है। भिडियोहरू चाहिँ त्यो ल्याएर आउँदा हुन्छ
ए यो तपाईँको हो? म गर्छु, म लान्छु, म लान्छु।
होइन हुन्छ। अब चाहिँ मैले यहाँ टिकटक बनाइसकेँ फाइनली गाइस होइन। अनि तपाईँहरू चाहिँ
ए एउटा कुरा, ए एउटा फोटो खिच्नु न यहाँ। ए
खिचिदिनु, ड्रेस चेन्ज गरेर आउनु पर्यो भने कुन खिचिदिन्छु म
जाँदै गर्नु एकचोटि बस्नु त, म भन्छु है पछाडि।
मेरो,
होइन अँ
म चाहिँ पहिला बस्नु। बेबी फिङ्गर हेर। अब चाहिँ फोटो भिडियो नि खिचिसक्यो। अब चाहिँ हामी घर जान्छौँ होला। यहाँ कस्तो यस्तो पो त्यहाँतिर फुपूहरू चाहिँ त्यहाँ पर हुनुहुन्छ। यहाँदेखि चाहिँ हामी फर्क्यौँ। आऊ छोरो, हात पर धुने, होटलमा धुने, होटलमा, होटलमा धुने, होटलमा। ल बस्नुहोस् है बेबी, बस बाजेसँग।
यता मिल्की चक्लेट खाने भने यहाँ हो है।
मिल्की चक्लेट खाने
ए मिल्की चक्लेट खाने भने यहाँ हो,
छिटो जाऊ। हात धुने हेर कि उसलाई फोहोर यस्तो चाहिँ उसको अनुहारै फोहोर छ, उसलाई यति फोहोर हुनु नि हुँदैन। परत गएर धुने, लु परतिर धुने ल।
उयो पतिर Milky chocolate.
हजुर फाइनली हामी कहाँ आइपुग्यौँ? दाजुको घरमा आइपुग्यौँ। ओके ओके। ए बिना त्यो ब्याग चाहिँ ल्याउँ होला हौ। हजुर दाजु आयौँ है लु। रेडी हो? रेडी हुँदैछ हजुर? मेरो ब्याग भर्खर मात्र हुन्छ। हजुर त्यो पिङ्क पर्पल कलरको त्यसमा पर्सहरू पनि ती छ मैले। अँ त्यो ठुलो एउटा त छ त्यो कान्छा। ओइ के हो पारुहाङ दिदी हेर्नु न कस्तो राम्रो घाम लाग्यो।
चिन्ने भएर
अँ हुन्छ ल,
कति एक घन्टा लाग्छ?
लाग्छ नि निकै।
ए त्यसो भए म पर किस्नेको सामान लिएर आउँछु होला, पर छ अरे।
कल कुरा। ए ल ए ल
हुनुहुन्छ अरे हौ।
हुन्छ म लगेर जान्छु। दुईजना।
भइगयो नि।
5जना हुनुहुन्छ अरे नि, यता 3जना अझै 8जना।
ए पुऱ्याउनु नि त पहिला, झन् राम्रो नि मान्छेहरू पुऱ्याएर,
हुन्छ
के भयो?
मान्छेहरू यता पुऱ्याएर जाने भन्ने कुरा।
तपाईँहरू बस्दै गर्नु, म भालुचोकै पुगेर आउँछु ल, किस्नेको सामान पुर्याएर।
बस्छौँ, टेन्सन नगर। ए ल कान्छा ल ल
मान्छे कहाँ छ अरे र?
लु जाउँ दिदी माथिबाट, फुपू जाउँ लु।
भित्र हुनुहुन्छ, रेडी छन्।
क्या हो अनि?
हामी चाहिँ यहाँ आएर बस्यौँ। अब यहाँ आएर
यता सङ्खुवासभा के अरे उयोतिर पनि भोजपुरतिर पनि बनाउँदै देखाएको थियो।
यो किवी जुस चाहिँ मलाई कति हाम्रो भूपेन लुङ्गाले एडभर्टाइज गर्नुभयो, अनि आयो कि भूपेन लुङ्गा तपाईँले हेरिराख्नु भएको छ होला, पठाइदिन्छु पठाउनु भयो। मैले चाहिँ आज टेस्ट गर्ने भयो। अब हेरौँ हाम्रै गाउँमा उत्पादन भएको 9 महिना हुँदो रहेछ यसको एक्सपायरी डेट चाहिँ। ल यहाँ टक्क आयो, आउनु फुपा तपाईँ पनि यतै।
पुरा चेयर यो तपाईँको सामानहरू यता पठाउनु त यस्तो झ्याउ भयो।
ल अब चाहिँ खान्छौँ हामी। हाम्रो माइतीहरू एड फेरि हो।
माइली भन्नु
मेरो चाहिँ बुहारीसँग छ रविदा।
ए
होइन म त उसमा हेर्छु नि त।
ल हजुर कता नानी यसो दादाहरूलाई बस्नु देऊ, उठ। अँ बेटा अँ खायौँ नानी। दादाहरू सबै जिवा गर, दादालाई, दादा सबैलाई जिवा, यता दादालाई पनि।
यहाँ हामी चाहिँ आज परिवारै हिँडेर यसो खानासाना बाहिरै खाउँ है भनेर हिँडेको, फेरि यहाँ आउँदा त ल अब लाग्यौँ भदै। ल अगाडि होइन यहाँ छ फुपा, यहाँ छ मैले हजुर। ओके मेरो भदै, ल nice to meet you. Okay ल दाजु लु लाग्यौँ, ल लु लाग्यौँ है, बस्नुहोस् फुपू, लु आउनुहोस् है। ल हुन्छ ल। अनि तिमीले त गर्यौ त यहाँ तिम्रो खाजा साजा सबै रिजेक्ट भइसक्यो। अब होस् सुई सुई जाउँ ल। आयो फाइनली। ए यहाँभित्र बसौँ हौ साँच्ची, यता यहाँ त राम्रो छ नि, मजाले आनन्द। ल ए होइन कान्छालाई यहाँ उयो रेड बुल थियो उसको भागको, तिमीलाई
उसले कहाँ छु भन्दाखेरि घरि यहाँ गणेश बस्छु भन्छ, घरि छत्रे घुम्तीछु भन्छ, एकछिनमा फोन गर माथि सुनार गराइछु भन्छ, फेरि एकछिनमा फोन गर माथि फेरि देउराली आइपुग्यो भन्छ।
होइन यस्तो हो क्या, यस्तो हो क्या, तपाईँले ठ्याक्क कहाँ हुन्छु भन्नु भने त्यहाँ ठ्याक्क भन्नु भएको ठिकै हुन्थ्यो।
उतिखेर चाहिँ काबली थिएछ क्या उसले।
म काबेली होइन, म चोकमा आइपुगेँ।
हेर्नु न
तातो पानी लाएर
विनोद लजाउँदै गएको आयो भिडियो।
हामी चाहिँ दिदीकोमा आयौँ, हाम्रो डेस्टिनेसन चाहिँ दिदीकोमा सम्म। ल आऊ है नानी केटाकेटीहरू।
डिस्टर्ब गरेँ, त्यो पनि निकालिदिनु।
डिस्टर्ब मात्र होइन नि, ऱ्याक गर्यौ तिमीले, ऱ्याक कान्छा ऱ्याक गर्यौ होइन दिदी? होइन ठिक छ दिदी, होइन खानु न दिदी खानु। अनि कति आनन्द तातो छ नि त यहाँ त।
यहाँ मातेर सिरियस भएछ, बेइज्जतै भयो है।
होइन हौ साँच्चै गाडीले अस्ति उता माग्छ भन लाजपर्दो कुरा हो। बस न त छोरा पनि ऊ दिदीको छेउमा के त।
अनि के
आज चाहिँ हामी उर्मिला दिदीकोमै खाना खाने भयौँ कि, किनभने हामी चाहिँ घरमा खाना बनाउनु नभ्याउने अवस्था। यहाँ चाहिँ तातो भयो क्या, हाम्रो ठाउँ भनेको हाम्रो ठाउँै हो नि हौ, कति आनन्द छ। अन्त दिदी ठिक छ,
कस भन्नुहुन्छ अनि?
हामी चाहिँ यहाँ बस्यौँ, अब पाहुना जत्तिकै भयौँ त हौ। गाडी ला तिमीले अघि फोन हेऱ्यौ, आँखा अलिअलि झर्नु झर्नु आँटे जस्तो देख्छु त। ल त्यहाँ नछुप, भरे म मिलाइदिन्छु। ल अब दिदी र भाइ माम खान्छ।
आँखामा पट्टी बाँधिदिनु त अनि आँखा दुख्ने सक्दैन।
ल ल ल ल ल बस, माम खाऊ ल।
आगो ताप्ने भएर।
खाना खाँदैछन् तिनीहरू, खाउन् पनि तिनीहरू त के गर्नु र।
तिनीहरू खुट्टानी दाइहरू कुनै।
खाना खाएकोहरू त के बनाउनु होला। अनि आजको दिन चाहिँ यस्तै भयो। I hope कि हेरेर इन्जोय गर्नुभयो होला। अनि तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो हाम्रो फ्यामिली टुर होइन, कमेन्ट गर्नु होला। अनि कहाँ कहाँ पुग्नु भयो होइन त्यो चाहिँ कमेन्ट गर्नु। अनि सानो सानो क्लिपहरू चाहिँ राखिनँ, त्यो चाहिँ तपाईँहरूले चाहिँ मेरो टिकटक र इन्स्टामा आएर हेर्नु सक्नुहुनेछ। अनि के भन्छु भने यहाँदेखि उता त यस्तै यस्तै हो होइन। आजको दिन तपाईँहरू चाहिँ कस्तो गर्नुभयो, तर मैले चाहिँ फुल इन्जोय गरेँ। अनि आजको दिन अनि यो क्लिपहरूदेखि चाहिँ म बिदा हुन चाहेँ। Thanks for watching.